मेरो देश इन्द्रेणी हो, रङहरूको मेल। मेरो देश इन्द्रेणी हो, रङहरूको मेल। नखेल भो इन्द्रेणी रङ छुट्याउने खेल। मेरो देश, मेरो देश, मेरो देश, मेरो देश। सबै वर्ग जाति धर्म एउटै मनभित्र छातीभित्र नेपालको रङ्गी चङ्गी चित्र। सबै वर्ग जाति धर्म एउटै मनभित्र छातीभित्र नेपालको रङ्गी चङ्गी चित्र। मेची काली तराई पहाड।
हामी आफ्नै देशका लागि अब एक भएर उठ्छौँ। राष्ट्र निर्माण तपाईँ हाम्रो अभियान, चाहे देश नागरिकले बनाउन सक्छ, त्यो मान्यताबाट हामी सबै अगाडि बढिरहेका छौँ। र हाम्रो यो बस्ती वैशाख 1 गते हस्तान्तरण गर्ने कार्यक्रम छ। हामी देखिरहेका छौँ, यहाँ हामी रोकडीका तालमा काम गरिरहेका छौँ। हामी कसैलाई अराउने पराउने वाला छैनौँ। म पत्रकार छु, उहाँहरू कलाकर्मी हुनुहुन्छ। हामी आफै सिमेन्ट घोल्छौँ, हामी ढुङ्गा ओसार्छौँ, हामी आफै साबेल बोक्छौँ, हामी आफै गैँचा चलाएर यो बस्ती निर्माण गर्छौँ। तपाईँहरू यस बस्ती निर्माणमा तपाईँहरू जे सक्नुहुन्छ एक एक पैसा दिएर यो बस्ती निर्माणको लागि तपाईँहरू हात बढाइदिनुहोस्। त्यो भन्छ परिवर्तन गर्नु छ भने तपाईँहरू आफैबाट अगाडि बढ्नुहोस्।
मित्रताको गीत गाउँदै तराई झर्छु म सद्भावको।
हाम्रो धुर्मुस सुन्तलीलाई म आफ्नो भित्रैबाट सम्मान गर्दै म यहाँ चाहिँ माननीय गिरिराजमणि पोखरेलको संसदीय विकास कोषबाट यो मुसहर बस्ती निर्माणमा 10 लाख रुपियाँ, 10 लाख रुपियाँ माननीय सांसदको तर्फबाट घोषणा गर्दैछु। अब यसको साथसाथै यो समुदायमा बस्ती सँगसँगै सामाजिक रूपान्तरण, आर्थिक रूपान्तरण र सांस्कृतिक रूपान्तरण गर्नुपर्ने भएकोले सँगसँगै हामी यो समुदायलाई अगाडि बढाउनको निम्ति, परिवर्तन गराउनको निम्ति हातमा हात काँधमा काँध मिलाएर अघि बढ्नेछौँ भन्ने।
र यो पवित्र कार्यमा हाम्रो खानेपानी कार्यालयको तर्फबाट 55 घरधुरीलाई चाहिने खानेपानी सम्बन्धी मिटर र फिटिङ्स सामानको अन्दाजी मूल्य रु 3 लाख बराबरको सामान दिने घोषणा गर्दछु। धन्यवाद, धन्यवाद, धन्यवाद। जय सरसफाई, जय बर्दिवास। धन्यवाद।
मेल नखेल भो इन्द्रेणी रङ छुट्याउने खेल मेरो देश।
यो केरा चाहिँ प्रतीक मात्रै हो, फेरि काँचो केरा खाएर रिसाउन सक्छ।
नगर गाविस वार्ड नम्बर 4, 3 र 4 स्थित हाम्रो संस्था श्री जनजागृति नेपाल सामुदायिक संस्थाको अध्यक्ष छु म। मेरो नाम सुरज सिंह कुशवाहा हो र मैले यो फाउन्डेसनलाई 50,000 रुपियाँ सहयोग हामीले सङ्कलन पनि जारी राखेका छौँ।
सीताराम कटेल र कुञ्जना घिमिरे, जसको अभियानले आज देश हाँसेको छ, देश खुसी भएको छ र स्वदेश तथा विदेशमा रहने नेपालीहरूले धेरै नै उत्साहका साथ सहयोग गरिरहनु भएको छ, जसको कारणले सीताराम र कुञ्जनाको पहलमा धुर्मुस सुन्तली फाउन्डेसनले काभ्रेको पहरी बस्ती, सिन्धुपाल्चोकको गिरानचौर हुँदै अहिले तराई झरेको छ। यो अभियान सिङ्गो देशको अभियान हो। म कसैलाई गाली नगरिकन खालि सीताराम र कुञ्जनाको मात्र तारिफ गर्न चाहन्छु। हामी एउटाको तारिफ गर्दा अरूलाई गाली गर्छौँ र म कुनै नेता र राजनीतिक पार्टीलाई पनि गाली गर्न चाहन्न, नेताज्यूहरूलाई पनि गाली गर्न चाहन्न, किनभने नेताले गर्नु भएन र सीतारामजीले गर्न पाउनुभयो, सुन्तलीजीले गर्न पाउनुभयो। स्वदेश तथा विदेशमा रहनुहुने सबै नेपालीहरूले सहयोग गरौँ भनेर म आह्वान गर्न चाहन्छु। र विशेष त म यो घरमा बस्ने मुसहर बस्तीका सबै मैले बिहान आएर सबैतिर उतातिर जाँदा केही कमी कमजोरी देखेँ। तपाईँहरूलाई म अनुरोध गर्छु, लुगा किनिदिनेले धोइदिँदैन, आइरन लाउँदैन। त्यो लुगा सफा गरेर लाउने, त्यसलाई चिटिक्क पारेर लाउने जिम्मा तपाईँहरूको हो। धुर्मुसले हिजो, सुन्तलीले हिजो काभ्रेमा घर बनाए, त्यसपछि सिन्धुपाल्चोक गए, सिन्धुपाल्चोकमा बनाएर यहाँ आए, यहाँ बनाएर सायद अन्त जालान्। त्यसैले यो घरमा बस्दा यो घरमा तपाईँहरू सुखी भएर परिवार मिलेर बस्नु जरुरी छ।
सद्भावको भाका हाल्दै पहाड
हाम्रो हास्य व्यङ्ग्य क्षेत्रका एउटा अत्यन्त चर्चित हास्य कलाकार द्वय सीताराम कटेल र धुर्मुस सुन्तलीले जुन नेपालमा ऐतिहासिक काम गरेर देखाइदिएका छन्, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो मेरो 60 थानको लागि खर्च गर्नको लागि मैले केही रकम लिएर आएको थिएँ। मेरो श्रीमती सीता केसीको तर्फबाट दिन चाहन्छु। अब श्रीमती।
हामीले दुई दुई ठाउँमा जुन उहाँहरूले बनाउनु भएको बस्ती देखेका छौँ, अति व्यवस्थित बस्ती, मान्छे बस्न लायकको बस्ती। र उहाँहरूले आफ्नो धुर्मुस सुन्तली कुनै धनी परिवारमा जन्मिनु भएको मान्छे होइन, साधारण परिवारको मध्यमवर्गीय परिवारमा जन्मिनु भएको मान्छे हो, तर मन असाध्यै धनी रहेछ। त्यो धनी मनले गर्दाखेरि सम्पूर्ण नेपालीलाई नै उज्यालो। उहाँहरूले जुन तराई छान्नुभयो, तराईमा अब पहाडका मान्छेहरू पनि आएर बस्ती बसाल्न सक्ने रहेछन् भन्ने कुरा एउटा सन्देश पनि जानेछ। अघि पूर्व वक्ताले पनि भन्नुभएको थियो, विभेद छ भन्नुभएको थियो। त्यो विभेद भन्ने चिजलाई यस्तै यस्तै सामाजिक कामले मेट्दै मेट्दै जाने हो र नेपाललाई एउटै ठिक्क बनाउने हो र सयौँ सदियौँ यो चन्द्र सूर्य रहेसम्म हाम्रो झन्डा रहने हो र नेपाल भन्ने रहिरहने काम हो। र यो कामको लागि म धुर्मुस सुन्तलीले हामीलाई छानिदिनु भयो, अवसर दिनुभयो, त्यसको लागि पनि म उहाँहरूलाई फेरि पनि आभार व्यक्त गर्दछु। र मदन कृष्ण दाईले पनि केही शब्द बोल्नुहुन्छ र हामीले पनि उहाँले गर्नुभएको यो पुण्य कामको लागि केही सहयोग गर्ने अपेक्षा राखेका छौँ। हामीले गर्ने सहयोग हामी दुईजनाले अहिले भर्खरै यो पवित्र कामको लागि 1 लाख रुपियाँको सहयोग गर्ने निर्णय गरेका छौँ र यो 1 लाख रुपियाँमा सबैजनाले थप्दै थप्दै यसलाई 5 करोड बनाइदिनु होला।
आँखा शोभने गरी माला लगाइदिनु भयो, धेरै धेरै धन्यवाद छ। तर यो माला हामीलाई होइन, हामीलाई माला लगाउन चाहिँ भारी लाग्छ। कामसाम के गर्ने, माला चाहिँ आँखा टाउको छुने के लाउने? त्यसकारण हामी चाहिँ सबै माला झिकेर सबै धुर्मुस सुन्तलीलाई नै खप्याइदिन्छ। उहाँहरूको आँखा नदेख्ने, फेरि आँखा नदेख्ने के फेरि आँखा देख्ने अलिक छोपेर अलिक हटाएर उम्रिनु। यहाँलाई धेरै धेरै धन्यवाद छ। धुर्मुस सुन्तलीलाई त धन्यवाद के कुरा गर्नु र, कति मात्रै धन्यवाद दिनु। अघि हरिवंशले भनेको चाहिँ हरिवंशको के धुर्मुस सुन्तलीको आमा बुवा, धुर्मुसको आमा बुवा, सुन्तलीको आमा बुवा, चारैजनालाई धेरै धेरै धन्यवाद। जय होस्, कस्तो छोराछोरी जन्माइदिनु भयो, धेरै धेरै बधाई छ पनि उहाँहरूलाई। अर्को एउटा पोलिटिसियनहरूको लागि च्यालेन्ज पनि हो, लज्जा त्यो पर्दा पर्दा। जब धुर्मुस सुन्तलीले त यत्रो काम गर्न सक्छ भने पोलिटिसियनले त संसार एकछिनमा उल्टै पल्टै गरिदिन सक्छन्, उथल पुथल गरिदिन सक्छन्, तर गर्दैनन्। उथल पुथल खालि नाकाबन्दी गर्ने, हडताल गर्ने, नेपाल बन्द गर्ने, कालो मैसो दल्ने, विरोध गर्ने मात्र भइरहेछ। अब हामी नेपालीहरू विकास चाहन्छौँ, शान्ति चाहन्छौँ। शान्तिको लागि, विकासको लागि यत्रो सबै एकजुट भएको यो भित्र पनि। त्यसकारण हामी कलाकारहरू जस्तो पनि केही गर्न सक्छौँ भने उहाँहरूले धेरै गर्न सक्छन्।
नेपाली हौँ, बसेका छौँ सबै मिलिजुली, मेरो देश, मेरो देश।
मेरो देश, मेरो देश। मित्रताको गीत गाउँदै तराई झर्छु म, सद्भावको भाका हाल्दै पहाड चढ्छु म। मित्रताको गीत गाउँदै तराई झर्छु म, सद्भावको भाका हाल्दै पहाड चढ्छु म। एकताको आवाजलाई घन्काउँ देशैभरि, भाइचाराको न्यानो सन्देश छरौँ यसै गरी। मेरो देश, मेरो देश, मेरो देश, मेरो देश।